जेलस गराएको।
ओइ, जलाउने त अनि।
धेरै सारे गाउँमा पावै गरिदिएला जस्तो छ।
Thank you नभन्नु, फालिदिनु त। उसले बजाएको फालिदिनु त, फालिदिनु। गुरुङको हो, गुरुङको।
फालिदिनु।
आज कसम, आज कसम।
नखिच्नु कि कस्तो
हेर्नु त्यहाँ।
ओ।
दिल की खता भी है क्या, इस दिल ने क्या है दिया।
लिया क्या आपने देखा?
यो ठाउँमा है, ओए, यो गरिदिउँ है।
क्या दिया भाइ?
म गरिदिन्छु।
थाहा छ तपाईँलाई?
बुढी चाहिँ यतिको सपोर्टर चाहिँ हुनैपर्छ है गाइज।
कुनै पनि ठुलो प्रोग्राम हुन्छ, टिभीमा आउने बेलामा के यो लगाएर
अँ।
तपाईँले भन्नुपर्छ र।
यो।
हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to Gurung Sarmi, another new day new भ्लगमा। आज चाहिँ हाम्रो घरमा स्पेसल पाहुना आउँदै हुनुहुन्छ। को भनेर हजुरहरूले थम्बनेल टाइटलमा देखिसक्नुभयो होला होइन, थम्बनेलमा देखिसक्नुभयो होला को हो भनेर। हाम्रो बहिनी निता बहिनी यता हाम्रो पल्टनमा प्रोग्रामको लागि आउनुभएको थियो नि त। सो गाइज, हामीले चाहिँ खाना खानालाई इन्भाइट गरेको थियौँ। अनि बहिनी चाहिँ उता पल्टनमा बिदाई प्रोग्राम सकेर खाना खाना आउँदै हुनुहुन्छ गाइजहरू। गाइज हेर्नु, साली आउँछ भनेको त भेना त मक्खै परेर है, नुहाएर नाक टिलिक्कै पारेर।
दिएको त भएन साली पनि को हो थाहा छ?
साली पनि को हो फेरि? निता थापा मगर।
निता थापा मगर,
आमा भोइस नेपाल, के अरे voice Nepal, के भोइस अफ नेपाललाई अच्छा के भन्नु
Nepal Idol भन्नु,
सिजन 7।
सिजन 7को विनर। ओहो,
विनर हो साली भाइ हेर्नु त टिलिक्कै।
मेरो फ्यान हो नि त साली,
अँ ल मेरो फ्यान रे, तपाईँको त उसको फ्यान हो भन्नु न कि।
मेरो फ्यान।
मेरो फ्यान क्या।
ए तपाईँको पनि फ्यान
भोइस अफ नेपाल सिजनमा जब जानुभयो नि उहाँ, त्यहाँदेखि मैले
भन्नाले अँ त नि तपाईँले चाहिँ उसको, तपाईँ चाहिँ उसको फ्यान भन्नु न त।
सपोर्टर फ्यान एकदम।
अँ सपोर्टर। फेरि अझ यस्तो भयो, मेरो फ्यान हो नि त रे। मेरो फ्यान भने त तपाईँको फ्यान जस्तो भइहाल्यो नि।
मेरो पनि फ्यान हो, तपाईँको पनि फ्यान, मेरो पनि फ्यान।
यो दाइ त हँसाउँछ। मेरो फ्यान भनेको तपाईँले के मेरो फ्यान भन्नुभएको थियो नि त।
ए उहाँको फ्यान के म?
अँ हो त्यो भन्नु न भनेको।
उहाँको फ्यान के मगर, म
ला हेर्नु।
सरी ल,
उहाँको फ्यान के भन्नु न।
कोही यहाँ?
मैले पो जिते जस्तो भयो है सिजन 7 त, सालीले पो जितेको।
अँ तपाईँले
म कहाँ गएको?
ला बाफ्रे, बुङ्गुर मासु मेरिनेट गर्दैछ यहाँ। ऊ मेरो बुढाले चाहिँ यहाँ छिलिसक्यो।
अरे काँक्रा त छिल्नु पर्छ त, काँक्रा छिलेर काट्नु पर्छ भेटेको मान्छेलाई।
ए ला काँक्रो छिलेर दिनुपर्छ, केही हुन्न।
केही हुन्न, यस्तै त्यति पल्टनमा नि त यस्तै दिन्छ हामीलाई।
काँक्रोसँग यो सँगै मिठो हुन्छ तर
त्यही त।
हुन्छ छाला पनि।
है खतरा हुने त।
त्यो के अरे
चप चप खाना मिठो हुन्छ। यहाँ चाहिँ chicken.
खै बहिनी रे,
Air India Express.
Hello guys, welcome to my vlog.
ओ बहिनीले के अरे पोखरामा बोलाउनु नि रे।
My vlog रे अझ होइन।
म ड्रेस खोलिहाल्छु।
अँ लामो ड्रेस खोल्नु। अँ ल कति ढिलो भयो नि।
अनि मलाई
बहिनी यता नदेखाउनु होला।
त्यो ड्रेस पनि कति उसले दुःख गरेर पहिला राखेको मैले।
यस्तो मनपर्छ बहिनी तिमीलाई? आमामा तिम्रो लागेको सोल्टी भेना।
सेलिब्रेटी मान्छेलाई कहीँ मनपर्छ तपाईँलाई, हाम्रो गाउँघरको जस्तो।
ऊ आमामा आएन भने के भनेको थियो त हामीले? आएन भने बहिनी आज आएन भने
आउनु भने त म त एकदम रिसले खुट्टै पछाडि पछाडि नाच्ने एकदम रिसले,
अँ अनि फेरि यस्तो भनेको हामी, यस्तो भनेको के बहिनी आएन भने चाहिँ गाइज हामी चाहिँ आफै खाने, आफै गाउने अनि आफै नाच्ने भनेर भनेको। दाइ त रिसै रिसै नाच्नुपर्छ गाउनुपर्छ रे।
एकदम उफ्री उफ्री रिसले क्या है।
त्यस्तो केही होइन, कलाकारहरू
हाँसो उठेर कम्ता बिचरा जेलस गराएको।
ओइ जलाउने त अनि जलाउने त यता हेर्न, यहाँ हेर्न।
दाइ अनुहार मात्रै देखाउनु त एकचोटि।
ओए ओए ओए, हिजो त, ओए हिजो त तँले डेडिकेट गरिस् होइन, अब यता हेर डेडिकेट, यता हेर, ओए
पानी पानी
नै त्यहाँ दाइलाई पुरा झलाउँदैछ।
अब डेडिकेट हेर यता, यता
उफ उफ छ्या हेर्नु त्यहाँ।
अब डेडिकेट हेर।
अनि यता दाइलाई नि गरिदिनु न
ऊ त्यहाँ यो
म चाहिँ यसरी पङ्खा
बिचरा।
ऊ
चलाइरहेको छु, पङ्खा बन्द छ है, हावा चलाइदिइरहेको छु है, यो पनि यहीँ पाएको छु मैले।
देखिस् कता कुन सिद्धि
छ्या ए भगवान्, यस्तो हुन्छ कि पल्टमा दोस्तहरू भयो भने साह्रो बच्चैदेखि साथी हो कि दाइ पनि।
दाइ हिजो तपाईँले पानी
म चाख्न एकचोटि।
चाख्यौ तिमीले? मिठो छ?
चाख्नु भएको छैन।
खाऊ न, खाइहाल।
कस्तो छ भनिहाल न।
Thank you भन ल।
नभन्न
ला ला अब हेरे हेरे सारे गाउँमा पवै गरिदिएला जस्तो छ।
फाल्दैन फेरि यार।
Thank you नभन्नु, फालिदिनु त उसले पकाएको फालिदिनु त फालिदिनु। गुरुङको हो गुरुङको
फालिदिनु गुरु।
आज कसम, आज कसम भने नि ओए, यो र मेरो झगडा पर्छ स्योर।
फाल्दैन।
Thank you so much.
ओए आज यसको र मेरो झगडा पर्छ।
त्यहाँ हेर्न बहिनीको रियाक्सन।
म त त्यो त हेर्दैछु कि, तर यसलाई भनेको कि यसको र मेरो झगडा पर्छ भनेर। कस्तो लाग्यो भन त ल।
दामी।
खै तारिफ सुनाउनु त।
दामी
मुखले भ्याएको छैन कि भन्नलाई, देखेन हात रियाक्सन छैन।
होइन, छिटो छिटो रियाक्सन त
फेरि म खान्छु है अनि भन्छु ल।
दामी। मैले सेकेन्ड टाइम होला खाएको।
हो र, खतरा
ल
कसले बनाएको
मैले खाँदैन नि।
बनाउँछु हो र। म खाएको
कस्तो झ्याउ लाग्यो यस्तो यस्तोमा बस्न।
खै खै रियाक्सन हेरौँ त ल। तारिफ गर्न छिटो तिमीहरू दुईजनाले यार, हेत तेरिका।
यस्तो के दिदी?
उयो गर्न आउँदैन कि।
बुढीले चाहिँ फालिदिने हो।
खै खै खै
म झन् डरै लाग्दो अरे होला सम्झेको पछि।
छिटो गर्न यार, के गरेको यसले यार? रियाक्सन कहिले दिन्छ यसलाई? रियाक्सन दिएर यता रियाक्सन देखाउला भनेको त झन् हेत।
दामी भएको क्या।
सलिना दिदी
अनि किन फालिदिएको त फेरि तल?
हड्डी हो,
हड्डी हो क्या
होइन मासु फालेको तपाईँले,
हड्डी निल्दिनु।
देखाइदिएँ कि यसलाई यसको र मेरो झगडा पर्छ आज।
गाडीमा त होइन नि।
देखेँ थिएँ मैले,
देखाइदिएँ कि यसको र मेरो झगडा हुन्छ आज।
देखेँ थिएँ मैले।
बहिनी भन्दा कस्तो भएछ?
खानु त भए त दुईजना के गर्ने होला म।
ओए कस्तो भएछ भन्दा
नमिठो भएर रहेछ नि, खाना खाएर फालिदिनु भयो एउटा बुढाले पकाएको
मिठो भएको हो। ए अँ ए भन्नाले अँ नमिठो भएको भन्न खोजेको नि। ल ल अँ नमिठो भए त खाइहाल्यो। ल खाऊ न,
मिठो भएको छ, मिठो
म त अहिले खान्न कि
खाऊ के।
तारिफ गर्न छिटो।
के भएर
खै
ऊ त्यहाँ बहिनी तारिफ गर्न छिटो यार, बहिनी तारिफ गर्न छिटो यार।
यिनी त मगाउने भएर खान्न है फेरि।
नमिठो भएको छ नि,
ल खाऊ। अँ अँ लास्ट चाहिँ नमिठो।
नमिठो भएको छ नि, नमिठो भएको छ नि।
अँ अँ
मेरो आज
ओइ रितु हेर यहाँ,
कति मिठो भएको हो
होइन होइन,
रितु हेर यहाँ, नमिठो भएको छ नि उनीहरू। ल
उयो हेर्नु, बहिनीले के भन्छ फेरि के अरे?
के अरे के अरे
मुखै आज अर्कै भएको छ।
अर्कै हुन्छ क्या। अँ
दाइ,
यता पनि देख न रियाक्सन गरिरहेको छु त नि।
छ्या यस्तो त को हुन्छ हौ, छ्या ए भगवान्।
कस्तो नमिठो पकाएको खा पहिला खानु नआउँदैन, कस्तो नमिठो नि।
मिठै छ भन।
तल जाम, अब तल गएर इन्जोय गरौँ है।
बिचरा। ल सालीले खुलाइदिने हाल्नु न त्यति साह्रो। ल खाइदिनु कि, छ्या यो दाइ खाइदिनु कि।
ल ल ल ल ल,
ल आफै थुङ्निदिइरहेको छ।
यसले आफै थुक्दिँदैछ।
नाइ उहाँ स्पेसल मान्छे बसेर टक्क भिआइपी तरिकाले
जाम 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 जाम।
ओके ओके ए ए त्यसरी अँ ल
सुहाउँदैन क्या यस्तो ठुलो मान्छे।
यसरी
ठुलो मान्छे भिआइपी ट्रिट गर्ने भन्नुभएको छ, हेर्नु त भिआइपी ट्रिट हेरौँ ल। गाइज हेर्नु कुखुराको मासु चाहिँ पहिला मेरिनेट गर्नुभन्दा अगाडि पोलेर कुखुरा मासु हो नि त ऊ, फेरि हामी फेरि बङ्गुर मासु। उसले चाहिँ मेरिनेट गर भनेर पठाएको भाइलाई के अरे अरे पोलिदिएर सिधै।
पोलिदियो। अनि अर्को पालि नेक्स्ट टाइम पनि है खतरा, तर त्यहीँ जानु जानु जानु।
भाइ पर्फेक्ट भयो।
अब भाइ पर्फेक्ट भयो।
अब थाहा भयो कि भाइलाई बिचरा।
ए आज पुरै हात जलिसक्यो यहाँ।
ए अनि यहाँ रिना बहिनीले बनाएको अचार छ, बङ्गुर मासु यहाँ।
भयो बिचरा त भन्नुहुन्छ होइन, हामी त पोखरामा यस्तै
ल हेर्नुहोस् गाइज नयाँ बेहुली रहेको छ। हेर्नु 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 त्यहाँ, ओहो हेर्नु त्यहाँ अझ, ओहो त म बेहोस हुन्छु होला।
अब त्यसपछि कसलाई,
त्यसपछि त तपाईँको बुढीलाई दिनु पर्यो नि।
कान्छी र जेठी रे।
ल
त्यसपछि बहिनी पर्ने बेटा
ओके मेरो हात चिल्लो छ दाइ, मेरो लागि समय देऊ मेरो बुढा।
प्लिज।
हो त्यहाँ राखिदेऊ।
यो त कम बोल्नु।
उहाँ दाइले चाहिँ पुरा बाँडिराख्नु भएको छ।
यहाँ त यहीँ स्पेसल बहिनीलाई झन् टिकटको पानी
एकैछिन ल ल गाइज
ए
सुरु
यो हो नि त हाम्रो स्टाइल है।
तितो भयो यसलाई, यसले दियो नि त।
लास्ट प्राइस गर्ने रे क्या।
तितो भयो नि पक्कै। कस्तो तितो भएको मैले दिएर होइन बहिनी,
तितो भयो होइन,
उसले बनाएर तितो भएको।
ए भगवान्, यति साह्रो नाटक त कहिले गर्दैन है।
यतिको थोरै तितो हुन्छ है, यतिको तितो थोरै हुन्छ मैले दिएपछि।
हो नाटक गरेको भनेको।
कस्तो मिठो।
बेचेरी मिठो भन।
म यहाँ जलिरहेको छु फेरि यहाँ।
कति मिठो सालीले खाइराख्नु भएको छ।
ओए ओए ओए, म यहाँ जलिरहेको छु फेरि यहाँ। म यहाँ जलिरहेको छु।
हेर हेर, जेलस भइसक्यो। हेर तेरो कान्छी आमा भन्छ क्या। म कसरी रुवाउन भनेर।
भयो नगरौँ है, छोराले पिट्ला फेरि। अन्त जा ल मान्दा चाहिँ
ऊ मान्यो है, छोरा पनि मान्दैछ है दाइ, छोरा पनि मान्दैछ है यहाँ।
सेटिङ मिलिरहेछ, मिल्दै गएको छ ल।
पनि चिकनको तिम्रैबाट देऊ ल यसलाई।
ओइ
ल
खै अर्को पनि ल्याउ न। ए भयो त्यो त है।
मिठो लागेन?
होइन, यो चाहिँ मजाको छ भाइ, उहाँले बनाएको एकदम टेस्टी छ, एकदम मिठो छ है। गुड, एकदम मिठो मिठो पकाइराख्नु भएको छ।
ऊ त के अरे घाँस खाने मान्छे हो क्या, घाँस मात्रै खान्छ। अहिले मैले घाँस ल्याएर दिन्छु उसलाई।
दाइ नजिक ल्याउनु त, वानबाट गर्नु त, वान वान गर्नु त वानमा।
एकछिन है।
यिनी माया चाहिँ आज यतातिर हुनुहुन्छ। आयो। साथीहरू, हामी चाहिँ खानासाना खाएर अहिले चाहिँ पुरै अब मस्त गफमा व्यस्त छौँ। यता हेर रितु त्यहाँ बाबु सुताएर पनि।
कति बज्यो अहिले ठ्याक्क अब?
1:30, ए 2 बज्न लागिसकेको छ साथीहरू। हेर्न हामी आमा हेर्नु त तम तम गरेर यहाँ। अनि हाम्रो यहाँ मेन गेस्ट कस्तो लागिरहेछ बहिनी भनिदेऊ ल।
हेलो, एकदमै खुसी।
रमाइलो भएको छ?
पछि म चाहिँ धेरै पछि यसरी रमाइलो गरेर दिदी बहिनीसँग गफ गरेर धेरै टाइम पछि है एकदमै खुसी लागिरहेको छ। अझै 1-2 घन्टा जान्छ होला।
अझै जान्छ होला भन्दैछ बहिनीले चाहिँ।
एकदमै खुसी लागिरहेको छ है आज चाहिँ।
साथीहरू गफ गर्दैछौँ दाइ तपाईँहरूको हामी के भन्छ अरे को कसको रे बहिनी, दुर्गा दाई, पर्सन दाई अनि अरू सबैको कुरा काट्दैछौँ हामी त।
कालु दाई।
अनि को कसको, लक्ष्मी दिदी को कसको रे भन त भन।
लक्ष्मी दिदी।
सबको कुरा काट्दैछु है हामी।
रेशम दाई।
रेशम दाईको झन् मेन कुरा काट्दैछ रेशम दाईको। त्यही हो साथीहरू, आज चाहिँ एकदम मिस you so much है।
सबैजनालाई मिस you है त।
बहिनी आएर झन् मलाई त त्यो हुन्छ नि पुरानै आफ्नै फिल्डमा छु जस्तो फिल भएको कि। अनि जे होस् रमाइलो कुराकानी भइरहेको छ। अब यहाँ अब म अलिअलि त्यतै फिल्डमा हिँडेको भइहालेँ, अनि चिनजान त्यतिकै त भइहाल्यो, झन् नजिकको झन् यहाँ आएर झन् धेरै नजिक भयो नि बहिनी, एकदम खुसी लाग्यो। अनि त्यो होस् अरू केही होइन, हामीलाई एउटा हुन्छ नि त रेस्पेक्ट, बोलाएको इन्भाइट गरेको रेस्पेक्टले होइन बहिनीले एक्सेप्ट गरेर आउनुभयो, त्यही खुसी छ हामी चाहिँ होइन। खै छोड न सानो, म यहाँ रितुको रियाक्सन देखाउँछु कि। म यहाँ नेपालको पुरानो पुरानो उसहरू हेर्दै टिभीमा हेर्दै नानीहरू नचाउँदै बसेको। अब रमाइलो लाग्यो अरे बहिनीलाई पनि त्यहाँ बस्दा बस्दा चाहिँ के भएको थियो अरे बहिनी भनिदेऊ त। बिचरा एकै ठाउँमा बस्दा बस्दा बोरिङ भयो भन्दै थियो अलिकति, अनि हामीले नि आउनु नि त यतातिर रमाइलो छ भनेर बोलाएको कि बहिनीलाई चाहिँ इन्भाइट गरेको। सो गाइज,
अनि भ्याउँदा पनि भ्याउँदैन।
के बिचरा
अनि 4-5 दिन भइसकेको थियो नि त आज आएको।
के फेरि टाइम पनि थिएन नि त है, उस पनि अब पछि बोलाउँछु भने नि टाइम छैन, अब बहिनी भोलि गइहाल्छ।
ऊ प्रज्ञा नि आइसक्यो उता अझै।
ऊ प्रज्ञा नि आउँदैछ साथीहरू।
हाम्रो सकिएन अझै।
प्रज्ञाको सकिएन अझै हाम्रो चाहिँ।
प्लेटको साइडमा।
यहाँ पऱ्यो आफ्नै रहेछ फेरि। यो हजुरको, यो हजुरको यहाँ छ क्या मेरो।
म साँच्चै भोलि जानु दिँदैन। फर्स्ट टाइम होला हेर हेर्नु यहाँ। फर्स्ट टाइम होला क्या आमामा गानाले। है? को भोइस
यो दामी।
वाउ। भनिदेऊ त के झैँ उठ्छौ रे, के झैँ उठ्यौ रे खुसी भएर?
डल्फिन झैँ फ्यान हो क्या म।
अब भोइस अफ विनर होइन, भोइस अफ नेपालको विनर र उसलाई डुएट गर्नु दिनुपर्छ एउटा। एउटा यता भोइस अफ नेपालको विनर, एउटा चाहिँ अब हाम्रो लोकल सेलिब्रिटी हो।
खतरा सेलिब्रिटी हो नि हाम्रो फेरि भाइ चाहिँ, हाम्रो बिल्डिङको सिङ्गर हो कि ऊ। अनि यहाँ अरू चाहिँ सबै दर्शकवृन्दहरू।
यहाँ हो डल्फिन चाहिँ फ्यान रे होइन, ऊ चाहिँ बहिनीको। अनि हामी चाहिँ यहाँ यी बहिनीको गीत सुनेर मक्ख परिरहेको छौँ। दाइ।
हामी चाहिँ
गाइने दाजु, त्यो नि तिम्रो फेभरेट। ल हेर्न, छोरीले नि त्यस्तो गरेको।
यो चाहिँ खड्काको उसकोबाट है, खड्का।
बा, तिम्रो फेभरेट चाहिँ सकियो अब।
छेत्री दाइ, मेरो फेभरेट त छ नि त्रिशला गुरुङको।
बा, फेरि भन न भाइ, मेरो रिक्वेस्टमा, अघि दाइको रिक्वेस्टमा गाइदियो फुला होइन काँडा। अहिले ऊ भाइको रिक्वेस्टमा पहिला म भिडियो गर्छु। अँ, हेर न, नमस्ते गर त बेबी, कसरी रे?
मेरो
हामी के भएको यस्तो भन्छौँ हामी त स्वर सुनेर त मेरो नानी नाचेर हैरान छ है। सब टुवामै पऱ्यो त गाइजहरू। भाइ भन त फेरि एकचोटि, बहुत खुसी लाग्यो। अँ। ए दाइको लागि के गाउने रे बहिनी अब चाहिँ? आमा, आमा, आमा।
कसको लागि रे, कसको लागि रे बहिनी?
मेरो यो दाइको लागि रे है गाइजु।
ए ढल्कियो।
ओ, ढल्यो, ढल्यो। आयो।
यस्तो हुनुपर्छ। ओए, मनिष, तिमी हेर्नु।
हामी त भाग्यमानी हो कि यहाँ आइकन यसरी।
अँ, के?
हो कि होइन भन्नु मनिष है? हामी त
नेपालमा भए यति नजिकबाट यसरी गीत गाएको थोरै हेर्नु पाउँथ्यो।
हो, सही हो भाइ।
लक्की, एकदम लक्की।
जति मिठो बोली तिम्रो उति चोखो माया।
भिडियो भाइको आइना के भाइको
कता हो, यता फर्केको?
दियो मनिष, दियो। ओइ, टिस्यु लिएर, टिस्यु लिएर, टिस्यु लिएर छिटो। तँलाई भनेको।
मलाई कस्तो चाहिएको छ? नखिच्नु कि कस्तो लाग्छ?
खै खै, नरुनु नरुनु भनेर यताबाट पुछिदिनु क्या। ए, रोइन क्या। आँसु भन्दा नि सिकान आयो क्या।
तलपट्टि कत्रो खसाल्नु भएको रहेछ।
छिटो छिटो छिटो। भाइलाई लाज हुन्छ, लाज हुन्छ दाइ। छिटो छिटो। के भन्नु त, कसरी उफ्रिन आउँछ र तपाईँलाई?
होइन, योहरू कस्तो खाएर ए, गाउँदा त्यस्तो रहेछ नि त।
मिलेछ, मिल्यो, मिल्यो भनेपछि बहिनी। मिल्यो। जान्छ क्या है भोइस अफ नेपालमा? जान्छ क्या है?
ए, जसले
होइन, म भएपछि।
अँ, अँ, अँ। हस्।
ए, जसले राम्रो गाउँछ त्यो भोइसमा जाने हो?
अँ।
म नि गाउँछु नि त्यसो भए।
जानु, जानु।
के त सेलेक्ट भइन्छ नि है?
अँ, जसरी पनि भइहाल्छ। त्यो पनि ऊ जज भएपछि रे।
सालीबाट भइहाल्छ।
त्यही त।
बहिनीले भने त्यो भएर गर्नु।
ल, ल।
लाग्यो भने दाइको गीत सुन्नु अरे है साथीहरू।
मेरो रिक्वेस्ट छ।
ऊ त मैले गीत गाउँदै हाँसिसक्यो नि।
कोही पनि नहाँसिदिनु होला। यो गाउँदैन है।
आया मर्छु, हाँसेर मर्छु ल यार। ल। अँ, पखना उड्दाखेरि नतन्किन्छ कि स्वर। साली त्यहाँ छ, ऊ हाँस्दैछ।
की
खता भी है क्या, इस दिल ने क्या है दिया।
क्या दिया?
मैले लिरिक्स
क्या दिया मैंने, क्या दिया?
तुम लोग देखा?
देखा।
देखा। कस्तो दिया? दिया क्या? आपने देखा?
यो गाना है। ओए, यो गरिदिनु।
क्या दिया भाइ?
सुन्नु न एउटा।
मनिष।
अँ, हेर्नु। ल, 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 ल। ससुरा कडा परेछ क्या हो ससुरा बाउ, हँ? आया, ओके, लास्ट हो हजुर। आया।
साथीहरू, यो डान्स चाहिँ फुल हेर्न मन छ भने चाहिँ हजुरहरू सबैजनाले मेरो फेसबुकमा गएर भिजिट गर्नुहोला, शर्मिला गुरुङ छ। अनि फेसबुकमा भेटाउनु भएन भने म युट्युब सर्चतिर नै हाल्छु, युट्युबको सर्चहरू चेक गर्नुहोला। यस्तो कमेडी छ कि साथीहरू, यस्तो कमेडी छ।
खाना खाँदैछु तर सिकाइदिन्छु भन न। है। ताली बजाउ मैले, है। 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 बुढी चाहिँ यतिको सपोर्टर चाहिँ हुनैपर्छ है गाइज।
यसको डान्स हुन्छ कि पहिला?
भयो।
भी है क्या, मुझको गिला भी है क्या, इस दिल लगी के सिवा तूने किया भी है क्या? आशिक है ये चोर नहीं है, मैं क्या करूं, दिल पे मेरा जोर नहीं है, मैं क्या करूं, आशिक है ये चोर नहीं है, मैं क्या करूं, दिल पे मेरा जोर नहीं है, मैं क्या करूं, ये दिल दीवाना दीवाना है दिल।
ओ, खतरा गायो।
होइन।
मलाई पनि थाहा थिएन, आजै मैले सुनेको यो गाना।
होइन, राम्रो लाग्यो।
साथीहरू, हामीले चाहिँ बहिनीलाई सानो गिफ्ट दिउँ भनेर प्लान चाहिँ भर्खरै गऱ्यौँ बुढा र मैले। त्यस्तो ठुलो गिफ्ट त होइन, यसो सम्झनाको लागि हुन्छ चिनो दिउँ भनेर चाहिँ, के गरौँ अब रातिको बेला है, के मगाऊँ भन्ने जस्तो भइरहेको थियो। मगाउन त अब अहिलेको अहिले मगाउनले जे पायो त्यही भने जस्तो आउँदैन केही पनि होइन। सो गाइस, मैले चाहिँ आफूसँग जे थियो त्यही दिन लागिरहेको छु बहिनीलाई। हेर्नु त के हो भनेर। यो चाहिँ हो मेरो फेभरेट, एकदम मन परेर किनेको साडी। हेर्नु, सिलाउनै बाँकी थियो सबै, तर मैले यो साडी चाहिँ एकदम राम्रो सिलाउने मान्छेलाई दिन्छु भन्ने सोचिरहेको थिएँ, तर एकदम प्यारी बहिनीलाई दिन पाएँ, त्यही खुसी लाग्छ, त्यही खुसी लागिरहेको छ साथीहरू। अब हेर बहिनी, धेरै महँगो गिफ्टहरू त दिन पनि सक्दिनँ पनि है। यो चाहिँ चिनो हो है, लगाएर फोटोसोटो खिचेर दिदीलाई पठाउन चाहिँ नभुल्नु होला है। अनि मेरो गिफ्ट मनपर्छ कि पर्दैन अनि थाहा छैन है। है, यो गिफ्ट दिन लाग्छु है। मलाई चाहिँ एकदम मन परेर किनेको साडी हो। हेर्नु न, अहिले हतार हतार अब के दिउँ, के दिउँ, के दिउँ, एउटा चिनो त दिनु पऱ्यो बहिनीलाई भन्ने सोचेको थिएँ। अनि यही थियो, एकदम न्युली न्यू यही थियो। अनि त्यही कारणले गर्दाखेरि यही दिन लागेको साथीहरू। कस्तो छ साडी चाहिँ, कस्तो राम्रो लाग्यो मलाई चाहिँ, पुरा राम्रो लागेको नि त यो साडी। यसको झुम्का झुम्काहरू पनि छ कि पल्लुमा। अनि यो भित्रै ब्लाउज हुन्छ। त्यही हो साथीहरू, यही दिउँ बहिनीलाई भनेर दिन लागेको साथीहरू। हेर्नु साथीहरू, ब्याग पनि केही पाइनँ कि, यही ब्यागमा हालेँ, गिफ्ट ब्याग है। यो थोत्रो भइसकेको थियो, पुरानो पुरानो थियो, यसमै हालेको छु। यसमै यसरी दिनु पऱ्यो साथीहरू, यसमै यसरी दिनु पऱ्यो साथीहरू। हेर्नु, यो बिट पनि च्यातिसक्यो, तर पनि केही छैन। आइज हिँड्न। ल, अब बहिनी चाहिँ जाने बेला भयो साथीहरू, राम्रोसँग जानु होला। उहाँ दाइ र मेरो तर्फबाट सानो।
ल, यो चाहिँ बहिनी नभन न, मेरो सोल्टिनी भनौँ है।
अँ, हजुर।
यो राखौँ न।
यो चाहिँ कुन चाहिँ साडी हो मलाई पनि थाहा छैन साडी है। यो चाहिँ कुनै पनि ठुलो प्रोग्राम हुन्छ टिभीमा आउने बेलामा के यो लगाएर
अँ।
ए, तपाईँले भन्नुपर्छ र।
होइन, यो लगाएर चाहिँ म त्यो भिडियो हेर्न चाहन्छु मतलब त्यो उसमा के होइन, प्रोग्राम गर्ने बेलामा युट्युबमा या कता पनि उसमा भन्दाखेरि यो चाहिँ खास मैले
अँ, अँ, अँ। यो चाहिँ खास गाइज, ए गाइज रे, खास यो चाहिँ खास मलाई किनिदिएको बुढाले होइन, राम्रो मलाई मन परेर, तर यो चाहिँ तिम्रो भागको लेखेर रहेछ कि।
राम्रो उसमा माया परेर, तर है अनि तिम्रो भाग लेखेको चिनो, सानो चिनो प्लस यो चाहिँ त्यो युट्युबमा लगाएपछि टक्क मलाई चाहिँ लिङ्क,
अहिले हेर सानो चिनो के, अँ लगाउन चाहिँ मलाई फोटो पठाऊ।
भइहाल्छ नि।
फोटो लिङ्क अनि पुरा प्रोग्रामको
मैले चाहिँ के दिने हो त नि?
के दिने हामीलाई यस्तो मिठो गीत गाइदियो।
होइन
तपाईँले यत्रो रातभरिको टाइम दिनुभयो हामीलाई।
यो साडी हेर है,
साडी हेर तपाईँ नि।
यत्रो रातभरि टाइमै त्यही काफी छ त होइन।
ओहो पुरै प्लास्टिकको यो के भयो यार खोल्यामा।
अँ
ल ताली खाऊ।
हल्का छ है।
Thank you.
Welcome. Video गरिदिन्छ यस्तो।
अब चाहिँ हामीले चाहिँ एकदम
thank you भन्नुपर्ने, यति धेरै बिचरा उहाँदेखि आएर पनि हामीसँग टाइम स्पेन्ड गर्यो होइन। हामी चाहिँ हाम्रो लागि खुसी चाहिँ त्यही हो होइन, एकदम बहिनी आएर होइन हामीसँग
ठ्याक्क अहिले thank you so much.
हामी त अहिले ओए यस्तो कुरो भन्दाखेरि यसरी नजिक नजिकमा यसरी बस्नु होइन, नेपालमा भएको त कहाँ त्यो गेटको उसमा यस्तो गरेर हेरिन्छ होला कि
रमाइलो गरिदियो कति। ढोका खोल ढोका खोल भनिरहन्थ्यो
ढोका खोल ढोका खोल
ठ्याक्कै 5 बज्यो अहिले, हामी 5 बजेसम्म रमाइलो गरेर
ओए केटा उकाले त गर्न।
ओए हट्न मलाई छिर्न देऊ, त्यस्तो हुन्थ्यो होला।
बसिदियो
एकदम।
एकदमै।
5 बजिसक्यो साथीहरू।
अब यो 5
5 बजी छ।
ए यहाँ।
Thank you, you welcome, no thank you, you welcome, no thank you.
You welcome, no thank you रे।
होइन, चिनो हो यो चाहिँ है, एकदम याद गर्ने होला त्यति बेला।
दाजुभाइहरू चाहिँ अब पुऱ्याउन उठ्नु भयो है, अब पुऱ्याउनलाई।
मन उस गरेको रुने होइन, जाने बेलामा हाँसेर जाने।
म त रुँदिनँ हौ, नरुनु ल।
रुनुहुन्न है आज। रोयो।
तपाईँ रुनुहुन्न साथी।
ए, नरुने दाइ, नरुनु दाइ, रुनु।
म पनि रुन्न, मेरो मन ठुलो छ।
भेनासाली छुट्टिने बेला हो, सोल्टा सोल्टिनी छुट्टिने बेला हो बा। दाइ दाजुले। ल बाई बाई सबैजनालाई। ल आजको दिनमा अब राम्रोसँग जानु होला, अब सेफ जर्नी है। गाइस, रुन लाग्यो त म। नरौ न, नरौ। ले, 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 ले। यो त रुनेमा नम्बर 1 छ है फेरि। गाइस, रोयो रितु चाहिँ। रितु चाहिँ
अब छिटै भेटौँला नि।
अब छिट्टै भेटौँला, अब नेपाल गएर भेटौँला, अरू त्यही हो। नेपालमा अब भेट भइहाल्छ, don't worry होइन साथीहरू। हामी त तिम्रो कन्सर्ट कहाँ कहाँ छ त्यहीँ त्यहीँ आइहाल्यो।
पछि पछि पन्छ्याउँदै।
निता गऱ्यो भने बित्तिकै वा त्यो मेरो बहिनी हो भन्छ। लास्टमा त निताले माइकमा भन्दैन, म त चिन्दिनँ त। को हो र, म चिन्दिनँ त भन्दैन कि। होइन गाइज, ढुक्क छु, बहिनी चाहिँ त्यस्तो हुनुहुन्न, एकदम फ्रेङ्क, यति रमाइलो हुनुहुँदो रहेछ कि सोचेको भन्दा नि बेसी के। कस्तो अब
नाइ, त्यो भोइस अफ नेपालमा देखिरहेको
विनर भनेको त अब छुट्टै हुन्छ नि त, एटिट्युड छुट्टै। बिना विनर रे त्यो त्यत्तिकै साइडमा गएर मान्छेहरू कति एटिट्युड हुन्छ। अनि तिमी भनेको त हामीलाई त लागेको थियो अब ठुलो ठुलो
आइडल हो नि त ऊ त।
She is idol guys. हामी त एकदम लक्की पर्सन हो क्या हामी त।
भोइस अफ नेपालमा हेरिरहेको मान्छे यसरी भेट हुन्छ भन्ने के
सोचेको थिएन है।
सोचेकै थिएन ल।
ल म बोकेर लान्छु अब ल यसरी। बाई बाई रितु, तिमी नानी हेर। बाई बाई नानी हेर। हेर्नु, नानी हेर्नु भनेको झुन्डिँदै आइरहेछ साथीहरू, के गर्नु होला है? आऊ छिटो। साथीहरू, हामी चाहिँ बहिनीलाई अब पुऱ्याउन जान लागेको। हेर्नु त्यहाँ प्रज्ञा बहिनी, हामी यस्तो फ्यामिलीहरू।
सबैजना कस्तो माया लाग्दो।
नरो कान्छी। अब म गीत गाइदिने रे कि मेरो भाँसेको पो। ल बाई बाई, राम्रोसँग जानु। नेपाल गएर पनि हामी कन्ट्याक्टमा बसौँला, फोन सोन गरौँला नेपाल आयो भने। त्यही हो, नबिर्सिनु दिदीलाई। नजानु क्या हो है, हो कि फेरि बस्नु क्या हो? होइन होइन, बिचरा बहिनीको भोलि गीत के, बहिनीको गीत भोलि रिलिज हुँदैछ। भोलि कहाँ हो? आज हो नि, आज रिलिज हुँदैछ साथीहरू। आज काठमाडौँ पुग्नुपर्छ बिचरा।
हाम्रो दुर्गा गुरुङ दाई।
दुर्गा गुरुङ दाई अनि डाइरेक्टर भाइ पर्सन दाई, हाम्रो पर्सन दाई र दुर्गा दाईले गर्नुभएको रहेछ। धेरै धेरै बेस्ट अफ लक। अनि बहिनीलाई पनि धेरै धेरै बेस्ट अफ लक। अनि कुन गीत रे, नाम टाइटल भनिदिनु त बहिनी?
रेशम दाई पनि।
रेशम दाई पनि। अनि उस भनिदिनु त टाइटल गीतको। कौडासँगै साथीहरू, कौडासँग।
रस खोज्दै आयो भमरा।
रस खोज्दै आयो भमरा है गाइजहरू, हेरेर लाइक सेयर कमेन्ट गर्नु होला।